6को पालो एकदमै द्रुत स्पिडमा ऱ्यापिड फायर राउन्ड जसरी हामी अगाडि बढ्दैछौँ। डिफाइन आइसोमेरिजम। के हो आइसोमेरिजम? आइसोमेरिजम भनेको के हो? Same molecular formula, same molecular formula, property of compound having के हो? Same molecular formula but different के हो? Different structural formula, different structural formula, जसले गर्दाखेरि के आउँछ? विथ डिफ्रेन्ट प्रपर्टिज आउँछ, विथ डिफ्रेन्ट प्रपर्टी। यस्तो कुरा त आफै पनि पढेर जानिसक्नुभयो होला। यो थ्योरिटिकल कुरा त के हो अरे? सेम कुनै पनि कम्पाउन्डमा, दुईवटा कम्पाउन्डमा मोलिकुलर फर्मुला सेम छ तर डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला भयो भने त्यस्तो खाले प्रपर्टीलाई के भन्छ? आइसोमेरिजम भन्छ। जस्तै एक्जाम्पल जस्तै यता हेर्नुहोस् न, यो के हो? इथर हो, मिथोक्सिमिथेन हो, यो मिथोक्सिमिथेन हो, मिथोक्सिमिथेन हो, इथर हो। अब यो चाहिँ के हो फेरि? CH3 CH2 OH, यो चाहिँ के हो फेरि? इथानोल हो। अब विचार गर्नुहोस् त, यसको पनि मोलिकुलर फर्मुला के छ? यसको पनि मोलिकुलर फर्मुला के हुन्छ? दुईवटा कार्बन H6O हुन्छ। यसको पनि के हुन्छ? मोलिकुलर फर्मुला दुईवटा कार्बन H6O नै हुन्छ। यो मोलिकुलर फर्मुला दुइटैको सेम छ तर स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट छ। यस्तो भयो भने यसलाई, यस्तो प्रोपर्टीलाई के भन्छ अरे? आइसोमेरिजम भन्छ। अनि यस्तो यो दुईवटा कम्पाउन्डलाई के भन्छ अरे? आइसोमर्स भनिन्छ। अल्कोहल र इथर के हो? आइसोमर हो। कार्बोक्सिलिक एसिड र इस्टर के हो? आइसोमर्सहरू हो। अनि अल्डिहाइड र किटोन आइसोमर्स हो अरे। यो कुरा थाहा पाइसक्नु भयो। ल मैले मेटिदिएँ। अब अर्को के सोधेको छ? Write down the functional isomers of ethanoic acid. अघि भर्खरलाई इथानोइक एसिड भनेको के हो? ए नम्बर इथानोइक एसिड भनेको के हो? CH3COOH। जहिले पनि कार्बोक्सिलिक एसिड, ओइक एसिड भनेको कार्बोक्सिलिक एसिडको फङ्सनल आइसोमर के हुन्छ? इस्टर हुन्छ। इस्टर कस्तो खाले इस्टर हुन्छ ल भन्नुहोस् त? HCOOCH3 methyl methanoate भन्ने खालको इस्टर चाहिँ इथानोइक एसिडको फङ्सनल आइसोमर हो है त। ए नम्बरको एन्सर चाहिँ के हो? इथानोइक एसिडको फङ्सनल आइसोमर मिथाइल मिथानोएट हो। सिओआर ग्रुप भनेको इस्टर ओएट आयो। अब बी नम्बरमा जाउँ, बी नम्बरमा जाउँ। प्रोपानोन भनेको के हो? अघि भर्खर गरेको क्वेसन के, यसको फङ्सनल आइसोमर अघि पनि लेखिसकेको थिएँ। यसको फङ्सनल आइसोमर किटोनको फङ्सनल आइसोमर के हुन्छ? अल्डिहाइड। अल्डिहाइडको किटोन, किटोनको अल्डिहाइड। के हुँदो रहेछ यसको फङ्सनल आइसोमर? अल्डिहाइड। किटोनको के हुन्छ? अल्डिहाइड। तिनवटा कार्बन भएको अल्डिहाइड के हो? यो प्रोपानल हो। के हो अरे? प्रोपानोनको फङ्सनल आइसोमर प्रोपानल हो। अब सी नम्बरमा जाउँ, सी नम्बरमा जाउँ। मिथोक्सी, अघि भर्खर लेखाएको यार, मिथोक्सी इथेन पो रहेछ है त। CH3 CH2 O CH3, यसको नाम के हो? मिथोक्सी इथेन। सानो ग्रुपलाई के लेख्ने सुरुमा? मिथोक्सी भन्नुपर्छ। ओसी ओआर ग्रुप आउने बित्तिकै हो, आरओआर ग्रुप आउने बित्तिकै इथर हो। यतापट्टि के छ? OCH3 भनेको के? मिथोक्सी इथेन। यसको नाम मिथोक्सी इथेन। यसको इथरको फङ्सनल आइसोमर के हुन्छ? अल्कोहल हुन्छ। तिनवटा कार्बन भएको अल्कोहल के हुन्छ? तिनवटा कार्बन भएको अल्कोहल यो हो नि त, तिनवटा कार्बन भएको प्रोपानोल, यो चाहिँ नोल हो। यसको फङ्सनल आइसोमर के हुन्छ? मिथोक्सी इथेनको फङ्सनल आइसोमर के हुन्छ? प्रोपानोल हुन्छ। अब डी नम्बरमा जाउँ। प्रोपानोइक एसिड, यसको फर्मुला के हुन्छ? CH3 तिनवटा कार्बन CH2 COH। यसको फङ्सनल आइसोमर के हुन्छ होला? कार्बोक्सिलिक एसिडको इस्टर हुन्छ। इस्टर भनेपछि COCH3 त हुनै पर्यो। अनि यतातिर चाहिँ के गर्नु पर्यो? CH3। ल यसको नाम के हो? मिथाइल, यो सुरुमा मिथाइल अनि इथानोएट। प्रोपानोइक एसिडको फङ्सनल आइसोमर के हुँदो रहेछ? कस्तो खाले इस्टर हुँदो रहेछ? इस्टर हुँदो रहेछ, मिथाइल इथानोएट हुँदो रहेछ। ल यो पनि भयो। अब मैले मेटेँ। अब 18 नम्बरमा जाउँ। What product would you expect when 2 bromo butane is heated with sodium in presence of dry ether? 2 bromo butane भनेको के हो? 2 ब्रोमो भनेपछि दुई पोजिसनमा ब्रोमिन छ अरे, अनि यो ब्युटेन भयो, CH3 भइहाल्यो, यसमा CH2, यसमा एच, यसमा CH3। यसलाई चाहिँ के गर्ने? Heated with sodium in presence of dry ether, Wurtz reaction के? Wurtz reaction, Wurtz reaction, Wurtz reaction. Heated गऱ्यो भने के भन्छ अरे? 2 ब्रोमो हिटेड गऱ्यो भने के भन्छ होला? ल ल भन्नुहोस् त, यहाँबाट जोडिन्छ के यो डाइरेक्ट। ल तपाईँहरू आफै बुझ्नुहुन्छ होला, म डाइरेक्ट गरेँ है त। CH3 CH गरी CH2 गरी यहाँबाट के हुन्छ? ऐना जस्तो भएर अर्को के आउँछ? अर्को सिएच आउँछ ऐना जस्तो भएर। यही त हो नि। नबुझ्नु भयो भने वुर्ज रियाक्सन यसो हेरेर ट्राई गर्नु है। यो बिआर गायब भएर के आउँछ? ऐना जस्तो भएर यही कम्पाउन्ड आउँछ के।
यस्तो खालको कम्पाउन्ड बन्दो रहेछ है त, बडा डेन्जरस कम्पाउन्ड बन्दो रहेछ होइन त। यो कम्पाउन्डको नेमिङ कसरी गर्ने होला? प्यारेन्ट चेन यो हुन्छ, प्यारेन्ट चेन यो हुन्छ। 2 ब्रोमो ब्युटेन मैले गल्ती त गरेको छैन, गरेको छैन। ल के भन्दा यसको प्लस एनएबिआर लेख्नुपर्छ है, plus NaBr, plus N side product हो, यो मेन प्रडक्ट चाहिँ हो। ल यसको 1 नम्बर, 2 नम्बर, 3 नम्बर पोजिसनमा र 4 नम्बर पोजिसनमा के छ? डाइमिथाइल छ, डाइमिथाइल छ। अनि 6वटा कार्बन भनेपछि हेक्जेन, यसको नाम के हो? 2,3,4 डाइमिथाइल हेक्जेन हो। ल यो पनि मेटेँ मैले। अब हामी कहाँ पुगिरहेछौँ? Write down an example each of the following Kolbe's electrolysis method, यो गराइसक्यो। ल इथेन, इथिन, इथाइन जे बन्यो, अल्केन, अल्किन, अल्काइन जे बनाएको एउटा लेखे पनि भयो। डिहाइड्रोहेलोजिनेसन यो कति गराउने, यो त गराइसकेको थिएँ मैले। डिहाइड्रोहेलोजिनेसन भनेको एउटा डिहाइड्रोहेलोजिनेसनमा चाहिँ एउटा हेलो अल्केन लिने, कुनै पनि हेलो अल्केन लिने, अनि अल्कोहलिक केओएच राखेर हिट गरिदियो भने के हुन्छ र? यो कार्बनबाट क्लोरिन जान्छ, यो कार्बनबाट हाइड्रोजन गएर के भन्दो रहेछ? CH2 double bond CH2 plus KCl plus H2 के भन्छ? इथिन भन्छ। ल भयो। अनि के छ? How does ethyne react with water? ओहो, यो त के हो? क्याटालाइटिक के हो? क्याटालाइटिक हाइड्रेसन। अहिले भर्खर क्लासमा बिहान भनिरहेको थिएँ। के हो अरे? क्याटालाइटिक हाइड्रेसन, सिएच, यो कति नम्बरको सीमा पुगिरहेको छ है, म 18को सी भइरहेछ। इथाइन इन प्रेजेन्स अफ के अरे? H2O। यो कन्डिसन छ है, यो कुरा याद राखे। 1% के हो अरे? एचएसओ हो, 42% H2SO हो, 42% H2SO हो। क्याटालिस्ट युज गरेपछि के भन्छ अरे? लास्टमा टटोमेरिजम भएर यो गरिसक्यो। ल CH3 CHO भन्छ कि इथानोल बन्छ भनेर चाहिँ तिमीहरूलाई रटन मार्नु पऱ्यो यहाँ। यो टटोमेरिजम बुझेन भने, रिएरेन्जमेन्ट बुझेन भने इथानोल बन्छ। इथाइनलाई H2Oसँग क्याटालाइटिक हाइड्रेसन गऱ्यो भने CH3 CHO यहाँ के के बन्छ आफै लेख्ने, इथानोल बन्छ भन्ने कुरो याद भइसक्यो, मैले गराइसकेँ, त्यही भएर मैले के हो सिधै एन्सर मात्र भने इथानोल बन्छ भनेर। ल अब के भयो? अनि Cu2Cl2सँग रियाक्सन रे, ए टर्मिनल अल्काइनको टेस्ट हो क्या। Cu2Cl2सँग रियाक्सन भनेको के हो अरे? NH4OH alkaline cuprous chloride, alkaline होइन, एमोनिएकल क्युप्रस क्लोराइडसँग रियाक्सन, अमोनिएकल क्युप्रस क्लोराइडसँग रियाक्सन गऱ्यो भने के भन्दो रहेछ? टर्मिनल अल्काइनले दिन्छ, टोलेन्स टेस्ट पनि दिन्छ, योसँग पनि रियाक्सन देखाउँछ। अमोनिएकल सिल्भर नाइट्रेटसँग पनि टर्मिनल अल्काइनले रियाक्सन सो गर्छ, अनि टर्मिनल अल्काइनले केसँग पनि रियाक्सन सो गर्छ? अमोनिएकल क्युप्रस क्लोराइडसँग पनि रियाक्सन सो गर्छ। कस्तो खाले बन्छ ल भन्नुहोस् त? यो पनि एसिडिक हाइड्रोजन हो, यो पनि एसिडिक हाइड्रोजन हो। कार्बन मल्टिपल बोन्डसँग डाइरेक्टली कनेक्टेड के हो? मल्टिपल बोन्डसँग डाइरेक्टली कनेक्टेड कार्बनको हाइड्रोजन भनेपछि यो एकदमै हाइली एसिडिक हुन्छ। यो हाइली एसिडिक हुन्छ भनेपछि के हुन्छ? यता पनि कप्पर आउँछ, हाइड्रोजनसँग हाइड्रोजन निस्किन्छ क्या हाइली एसिडिक भएपछि। ए किन बुझिरहनु हुन्छ, किन निस्किन्छ भन्ने बुझिरहनु हुन्छ। यो कार्बन भनेको मैले अस्ति पनि भनिसकेँ, हिजो कि अस्ति, यो कार्बन र यो कार्बन दुइटै के हो? एसपी हाइब्रिडाइज कार्बन हुन्छ, हाइली इलेक्ट्रोनेगेटिभ। यो हाइड्रोजनलाई के हुन्छ? फुत्तै निकालिदिन सक्छ। यो हाइड्रोजनको इलेक्ट्रोन के हो? सेयर्ड पेयर अफ इलेक्ट्रोन लिएर हाइड्रोजनलाई एस प्लसको रूपमा रिलिज गरिदिन सक्छ। यताको पनि हाइड्रोजन गायब भयो, यताको राइट साइडको पनि हाइड्रोजन गायब भयो, लेफ्ट साइडको पनि हाइड्रोजन गायब भनेपछि लेफ्टपट्टि पनि के आउँछ? कप्पर आउँछ। अनि राइटपट्टि पनि के आउँछ? कप्पर आउँछ। यसको पिपिटी बन्छ अरे। कस्तो खाले पिपिटी बन्छ? एकदमै रातो पिपिटी बन्छ। टोलेन्स टेस्टमा चाहिँ व्हाइट पिपिटी हुन्छ है, यसमा चाहिँ रेड पिपिटी बन्छ। अनि यो साइड प्रडक्टहरू के भन्छ? H2O plus NH3। यो not important, यो चाहिँ थाहा हुनु पऱ्यो क्या, के को पिपिटी बन्छ भने चाहिँ रेड पिपिटी बन्छ। भनेपछि इथाइनलाई तपाईँले अमोनिएकल क्युप्रस क्लोराइडसँग चाहिँ ट्रिट गरिदिनु भयो भने के हुँदो रहेछ? रेड पिपिटी बन्दो रहेछ। ल यो पनि भयो। अब हामी एकदमै लङ क्वेसनतिर जाँदैछौँ। डिफाइन हकेल रुल थाहा भइसक्यो, हकेल रुल त तपाईँहरूलाई थाहा छ। के भने के हुन्छ हकेल रुल भनेको के हो? अ साइक्लिक प्लानर कन्जुगेटेड के हो सिस्टम, कन्जुगेटेड के हो अर्ग्यानिक कम्पाउन्ड के हुन्छ? Must contain 4n plus 2 pi electron system to be aromatic हो क्या, त्यति नै हो। हकेल्स रुल भनेको के हो? कम्पाउन्ड एरोमेटिक हुनलाई के हुनुपर्छ अरे? साइक्लिक प्लानर र कन्जुगेटेड सिस्टम भएको त हुनुपर्छ, अल्टरनेट डबल र सिङ्गल बोन्ड त भएको हुनैपर्छ कम्पाउन्डमा। तर मेन कुरा भनेको 4n plus 2 pi electron system भएपछि मात्र कम्पाउन्ड एरोमेटिक हुन्छ भन्छ के। ल हकेल रुल भयो। How does Huckel rule explain the benzene is aromatic भइसक्यो। यो बेन्जिन is aromatic भनेपछि बेन्जिनमा कतिवटा पाई इलेक्ट्रोन हुन्छ? तिनवटा पाई बोन्ड हुन्छ भनेपछि छवटा भनेपछि एनको भ्यालु के आउँछ? 1 आउँछ। एनको भ्यालु होल नम्बर आउने बित्तिकै के हुन्छ? Benzene is aromatic. एनको भ्यालु होल नम्बर आउने बित्तिकै के हुन्छ? त्यो कम्पाउन्ड एरोमेटिक हुन्छ। अब बी नम्बरमा जाउँ, सोडियम बेन्जोएट रे।
सोडियम बेन्जोएट भनेको के हो? सिओएनए, सिओएच भनेपछि यो एनएको ठाउँमा एच भएपछि के हुन्थ्यो अरे? यो एनएको ठाउँमा एच भएपछि के हुन्थ्यो? बेन्जोइक एसिड हुन्छ। हो, बेन्जोइक एसिडको एउटा हाइड्रोजनको सट्टामा एनए आयो भने चाहिँ के हो? यो सोडियम बेन्जोएटलाई एनएओएच प्लस सिओ गर्यो, हिट गरिदियो भने के भन्छ? सुन्नु, बेन्जोइक एसिड भन्छ, बेन्जोइक एसिड भन्छ। एक्स भनेको बेन्जोइक एसिड हो, एक्स भनेको बेन्जोइक एसिड हो। अनि यसलाई CH3Cl anhydrous AlCl3, पानी नभएको एएलसिएल थ्रीसँग ट्रिट गरिदियो भने के हुन्छ? सो फ्रेडल क्राफ्ट्स अल्काइलेसन, टोल्युन भन्छ। के भन्छ अरे? यो वाइ भनेको के हो? वाइ भनेको के हो? टोल्युन अर मिथाइल बेन्जिन भन्छ। ल, यो पनि सक्यो है त। अब हामी कतातिर जाँदैछौँ भने, अब हामी कता जाँदैछौँ? अब हामी जाँदैछौँ how is ethyne prepared in laboratory. अब यो यस्तो क्वेसन पनि कहिलेकाहीँ सोधिदिन्छ क्या, इथाइनलाई ल्याबमा कसरी बनाउने भने क्याल्सियम कार्बाइड लिने प्लस वाटरसँग ट्रिट गऱ्यो भने पानी हाल्दा, क्याल्सियम कार्बाइडलाई पानी हालिदियो भने के हुँदो रहेछ? के भन्छ? C2H2, C2 र एच टू प्लस के हो? क्याल्सियम हाइड्रोक्साइड भन्छ। यो C2H2 भनेको के हो? यो C2H2 भनेको के हो? टुई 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 टुई, यो इथाइन हो क्या। यो C2H2 भनेको के हो? इथाइन भन्छ। यो ल्याबोरेटरी प्रिपेरेसन अफ इथाइन हो। ल, यो पनि मेटेँ मैले। अब के हुन्छ? Give a test reaction of ethyne. इथाइनको test reaction के हो? ए, अघि भर गरेको एमोनियकल सिल्भर नाइट्रेट भनेको टोलेन्स टेस्टसँग रियाक्सन गरेर व्हाइट पिपिटी बनाएको देखाए पनि हुन्छ, अथवा एमोनियकल के हो क्युप्रस क्लोराइडसँग ट्रिट गराएर रेड पिपिटी बनाएको देखाए पनि हुन्छ है त। अनि के सोधेको छ? How do you convert, give a test reaction of ethyne है। अझ अनस्याचुरेसन टेस्ट गरे पनि हुन्छ है। यो टर्मिनल अल्काइनको टेस्ट भन्यो भने किन भन्दाखेरि इथाइन भनेको त टर्मिनल अल्काइन पनि हो, अनस्याचुरेटेड कम्पाउन्ड पनि हो, हाइड्रोकार्बन पनि हो। ब्रोमिन वाटर टेस्ट गरे पनि हुन्छ, बेयर्स टेस्ट गरे पनि हुन्छ, के अरे टलेन्स टेस्ट गरे पनि हुन्छ, अमोनियकल क्युप्रस क्लोराइड टेस्ट गरेर जिएसओई गरे पनि हुन्छ के। तर ठ्याक्कै अल्काइनै हो इथाइनै हो भनेर भन्ने चाहिँ केले हो अरे? टोलेन्स टेस्ट र अमोनियकल के हो क्युप्रस क्लोराइडको टेस्ट। ल, डी नम्बरमा जाउँ। How do you convert ethyne into ethene? ए तेरी, इथाइनलाई इथिनमा के हो? पार्सियल हाइड्रोजिनेसन गर्नु पऱ्यो, कम्प्लिट हाइड्रोजिनेसन होइन, पार्सियल गर्नको लागि के palladium in presence of barium sulphate लिनु पऱ्यो। अनि चाहिँ के हुन्छ? टुई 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 हुन्छ, इथिन भन्छ। यो पार्सियल हाइड्रोजिनेसन र कम्प्लिट हाइड्रोजिनेसन मैले धेरैचोटि भनिसकेँ है त। ल, यसै गरी हामीले के हो छोटो समयमा सेट कति हो 6 सक्यौँ।